ल, त्यो अन गर। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो राजकुमार बस्नेत,
अनि तपाईँ यहीँको मतदाता हो?
म यहीँको हो।
अनि यो अहिलेको निर्वाचनको बारेमा धेरै ठुलो चर्चा छ चितवन क्षेत्र नम्बर 3 को बारेमा, यहाँले कसरी हेर्नुभएको छ?
कसरी हेर्ने खै, अब गरेका छन्, अब कुनले जित्ने हो त त्यो थाहा हुँदैन। त्यो चाहिँ अब नेता नेताको कुरो हो, हाम्रो कुरो त होइन।
तपाईँले त भोट त तपाईँहरूले
हामीले चाहिँ किनभने उनीहरूलाई ल यसरी चाहिँ गरी खाऊ भनेर हामीले मतदान दिने हो, त्यति मात्रै हाम्रो कुरो, अरू कुरो केही छैन।
यसपालि कसलाई गरी खुवाउने विचार गर्दै हुनुहुन्छ?
कसलाई गरी खुवाउने गर्ने, अब जसलाई गरी खाए पनि उही कुर्ची मात्रै मतलब हुन्छ, जनताको त मतलबै हुँदैन।
हजुर, हुँदैन।
जसलाई चिन्यो त्यो चाहिँ माथि जान्छ, तल त हेर्दै हेर्दैन, पछाडि त पछाडिको पछाडि हो। अब 10 नगरेर नखियाइकन हामीले चाहिँ माम चल्दैन। उनीहरू चाहिँ माथि कुर्ची खोज्छन्, कुर्चीमा जान्छन्, अनि उही माथि लरालर गर्छन्, तल गएर हेरे हेर बनाउँछ। बस त्यति हो मेरो दुई शब्द।
अरू तपाईँलाई निर्वाचनको मत चाहिँ दिने हो,
म चाहिँ दिने हो, तर कसलाई दिने भन्ने कुरो आफ्नो आत्मा मात्रै छ, बाहिरै नल्याउने।
बाहिर नल्याउने। ठिक हो, यहाँलाई धन्यवाद।
हस्।